मेरो समष्टि लेबुङ बदमताङ समष्टि पर्छ है। र यो समष्टिमा चाहिँ एउटा मेरो गाउँदेखिको तल्लो गाउँ अनि बुथ पनि एउटै हो हाम्रो। अनि यो गाउँलाई चाहिँ माथिल्लो धजे भनेर भनिन्छ। यो गाउँमा अस्ति मात्रै सुन्दै थिएँ घर अलिकति उयो भएको छ, पहिरो आएर कम्ती मात्रामा भनेर भन्नुहुँदै थियो। अन्त फेरि बादमा सुने निकै ठुलो नै गएको छ भनेर सुने। अनि आज आएर हेरेँ, आज आएर हेर्दाखेरि हुन पनि ठुलो नै, एकदमै ठुलो नै रहेछ होइन। ठुलो त्यसलाई पनि अब ठुलो पनि कस्तो प्रकारको भन्दाखेरि चाहिँ त्यो भोलिको दिनमा आज हामीले त्यसको रोकथाम गर्न सकेनौँ, समाधान खोजेनौँ भने चाहिँ भोलिको दिनमा चाहिँ गाउँ पुरै लाने त्यो पहिरोले सम्भावना चाहिँ रहेको मैले पाएँ। अनि जुन प्रकारको यो ठाउँ जुन छ हेर्नुहोस्, यो बाटोबाट पानी बगेर यहाँ कुनै ड्रेन छैन। ड्रेन नभएको कारणले गर्दाखेरि यहाँ पुरै यो ड्रेन नभएकोले गर्दा भित्र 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 पानी दबेर गएको छ। अनि यहाँ बाटो छेउको घर अनि यहाँ तलको उयसमा चाहिँ पुरै पानी बगेर चाहिँ ओह्रालो बग्दाखेरि चाहिँ त्यो बाटोसँगै जमिन धस्केको रहेछ। अनि घर, एउटा घर एफेक्टेड भएको छ है। त्यो एउटा मात्रै नभएर भोलिको दिनमा गाउँ पुरैलाई ड्यामेज गर्ने एउटा मैले भनिहालेँ सम्भावना रहेको छ। अनि मलाई के लाग्यो, दुःख चाहिँ के लाग्यो भन्दाखेरि यो जग्गा, यो क्षेत्रबाट चाहिँ हरेक एउटा चुनाव समय चाहिँ यो क्षेत्रबाट चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सघाउँदै आएको ठाउँ हो। किनभने मलाई थाहा छ, मेरो बुथ पर्छ। यो ठाउँको जति पनि कार्यकर्ताहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्यकर्ताहरू छन्, उहाँहरूले पनि सायद यो पहिरोलाई नजरअन्दाज गरेको जस्तो मैले पाएँ। अनि दुःख के लाग्यो भन्दाखेरि आज यहाँ आएर सुन्नमा आउँदाखेरि मैले ग्राम पञ्चायतमा एप्लिकेसन दियौ दिएनौ, फोटो पठायो पठाएनौ भन्ने सोधखोज गर्दाखेरि चाहिँ उहाँहरूले दिइसक्नु भएको रहेछ। तर अहिलेसम्म लु भन्नुहोस्, 4 तारिकको अविरल वर्षाको कारणले आएको यो पहिरो हो र 4 तारिकदेखि 5, अब 4 तारिक भएन, 5 तारिक बिहान मात्रै थाहा पाएको भनेपछि 5, 6, 7, 8, 9, 10, 11, 12 कति दिन भयो? 8 दिन भयो। 8 दिनभित्रमा पनि यहाँको सदस्य जसलाई जिताए होइन, पञ्चायत सदस्य अनि पञ्चायत प्रधान जसलाई उहाँहरूले होइन जोड तोडले भोट दिएर जिताएको थियो मेम्बर्सहरू है, सदस्यहरू, आज उहाँहरू ढिमिक्कै पनि यहाँ पाइला चाल्नु भएको छैन रहेछ। मतलब उहाँहरू आइपुग्नु भएको छैन रहेछ। उहाँहरूलाई त्यसै चौकी तताउनुको निम्ति मात्रै यहाँको जनताले, यहाँको आम साधारण मानिसहरूले भोट दिएको होइन। काम कुरो गर्छ भनेर नै त्यही अपेक्षा लिएर, त्यही एउटा आशा राखेर नै उहाँहरूले भोट दिनुभएको हो। र त्यो भोट दिए पश्चात पनि तपाईँहरूले काम नगर्नु भनेको चाहिँ तपाईँहरूले जनताको भोटलाई नजरअन्दाज गरेको हो र भोटलाई सस्तो मानेको, महत्त्व केही छैन भन्नु चाहेको मैले बुझ्दामा चाहिँ त्यो पाएँ। अनि यहाँको प्रधान, जुन प्रधानले एउटा फोटोकपी निकाल्नु सक्दैन भनेर जुन भनिँदैछ, फोटोकपी पनि म निकाल्नु सक्दिनँ भनेर भन्दैछ भने हामी के मान्छौँ भन्दाखेरि जुन प्रकारले उहाँहरूलाई जुन चेयरमा राखेको छ नि, त्यो चेयर तताउनु अनि सभासदको पछाडि पछाडि लाग्नु मात्रै तपाईँलाई प्रधान बनाएको होइन। तपाईँहरूले पार्टीगत हिसाबले धेरैवटा कुराहरू मैले सुन्दैछु, पार्टीगत हिसाबले नै एउटा रेसिडेन्सियल बनाउनु होइन, बनाउनु धरी पनि तपाईँहरूले पार्टीगत हिसाबले नै गर्नुहुन्छ भनेको पनि धेरैजनाको एउटा गुनासो मैले सुन्दै आएको। तर आज थाहा भयो कि यो प्रकारको तपाईँहरूको आफ्नै पार्टी क्याडरको एरियामा, क्षेत्रमा पनि एउटा सभासदको त कुरा दूरको कुरा, सभासद नआउनु भनेको त दूरको कुरा यहाँ, तर पञ्चायत सदस्यधरि पनि यहाँ आइपुगेका छैनन् अहिलेसम्म। 8 दिन भयो, 8 दिनभित्रमा पनि उहाँहरू आइपुगेका छैनन्। अनि अर्को प्रधानले एउटा फोटोकपी प्रिन्ट गरेर बुझाइदिनु पनि नसक्ने एउटा स्थिति देखे। भनिसकेपछि उनीहरूले भोलिको दिनमा यो एउटा पहिरो पीडित जुन ठाउँ छ, क्षेत्र छ, त्यो क्षेत्रलाई काम गरिदिन्ला भन्ने कसरी हामी अपेक्षा राख्न सक्छौँ? यहाँको आम साधारण जनताले कसरी तपाईँहरूमाथि आशा राख्न सक्छ? सक्दैन नि। तपाईँहरूले एउटा फोटो प्रिन्ट गरेर त हालिदिनु सक्नु हुँदैन रहेछ। भनिसकेपछि तपाईँहरूले जनताको काम गर्नु सक्नु हुँदैन भने चाहिँ तपाईँहरूलाई त्यो चेयरमा बस्ने कुनै अधिकार पनि छैन। अनि भोट माग्नु आउँदाखेरि जुन प्रकारले हात एकदम फैलाएर नमस्कार गर्दै आउनुभएको थियो नि, पहिरो जाँदाखेरि पनि तपाईँहरू त्यसरी नै नमस्कार भन्दै हात फैलाउँदै पुग्नुपर्ने हो अहिले घडी चाहिँ। तर यो स्थितिमा तपाईँहरू यहाँ आइन पुग्नु भनेको चाहिँ तपाईँहरूको स्वार्थ पनि यहाँ देखा परिरहेको छ।
त्यसैले गर्दा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यहाँ आएर जुन प्रकारले ग्राम पञ्चायत क्षेत्रबाट के के हुन सक्छ सहुलियत, कुन प्रकारले यसलाई समाधान गर्न सकिन्छ त्योपट्टि तपाईँहरू गएको राम्रो हो। भोलिको दिनमा यो सानो कुराले गर्दा भोलिको दिनमा तपाईँहरूलाई फेरि एउटा लान्छना आइपर्छ। त्यसैले गर्दा अवगत गराउन चाहन्छु, आज नै यसको समाधान गरेको हुनपर्छ तपाईँहरूले। यदि तपाईँहरूले सक्नु हुँदैन भने पञ्चायत, ग्राम पञ्चायत मात्रै तपाईँहरूको होइन, जिटिए पनि तपाईँहरूकै हो होइन, सरकार बङ्गाल सरकार पनि तपाईँहरूकै हो। चिठी चपेटा गरेर हुन्छ कि के गरेर हुन्छ, यो गाउँको जुन प्रकारको भोलिको दिन पहिरो गयो भने के हालत हुन्छ भन्ने कुरोलाई चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएको हुनपर्छ भन्ने म यहाँबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। छिटोभन्दा छिटो यहाँ आइदिनुहोस् अनि बुझिदिनुहोस् यहाँको स्थिति।